नमस्ते, मेरो नाम चाहिँ सरिता विक, म बस्ने चाहिँ नेपालगञ्ज महानगरपालिका वडा नम्बर 10। हाल चाहिँ बासमा इन्टर्नको रूपमा काम गर्दैछु। हामीले यो मास्क किन वितरण गरेको भन्दाखेरि अहिले कोरोनाको तेस्रो लहर चलिरहेको बेला मान्छेहरूले आफूसँग मास्क भएर पनि मास्क युज गर्नुभएको छैन। त्यसको लागि हामीले सचेतना गराउनको लागि उहाँहरूसँग मास्क हुन्छ तर खै किन मास्क लगाउनु, अब हामीलाई देखेको बेला मात्रै मास्क लगाउनुहुन्छ, नत्र त आफ्नो गोजीमै राख्नु भएको हुन्छ। किनकि हामीलाई सबैलाई सचेत गराउनको लागि हामी एक्लै मात्रै कोरोना जित्दैनौँ, हामी सबैजना मिलेर एकजुट भएर र सबैले आफ्नै चाहिँ सचेतना, कोरोनाको प्रति सचेतना गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
तेस्रो लहरको कोरोना सङ्क्रमण बढेसँगै बाँकेमा जाउ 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 जाउँ अगाडि अगाडि। त्यसले यो कन्टेन्ट बहुत जान्छ कि यार।
के भन्ने भन्नाले
त्यस्तो भाइरल भन्न खोजे होइन, पोजिटिभ मेसेजको लागि हो होइन। दर्शकवृन्द, यतिखेर हामी
जबसम्म चाहिँ नियन्त्रण आउँदैन तबसम्म चाहिँ यो मास्क वितरण कार्यक्रम विभिन्न किसिमको सङ्घ संस्थाहरूले अनि तपाईँको मास्क खै भन्ने एउटा जनचेतनामूलक कार्यक्रम गरिराखेको छ र यसमा तपाईँको चाहिँ हामीले पनि सहयोग गरिराखेका छौँ नेपाल प्रहरी
प्रहरीको पनि साझेदारी,
जस्तै अहिले कोभिडको तेस्रो लहर आउनेवाला छ होइन, सुरु भइसक्यो भन्ने छ।
साझेदारी।
तपाईँहरूको प्रयास र के छ र त्यस्तो योजना यसको लागि?
अब यसमा यो प्रहरी के अरे समुदाय साझेदारी कार्यक्रममा अनि यहाँहरूको सङ्घ संस्था लगायतका सम्पूर्ण व्यक्तित्व साथीहरूबाट र हामीहरूबाट चाहिँ धेरै सहयोग भइराखेको छ। अब धेरै मान्छेहरूलाई जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। अनि यसमा चाहिँ अब धेरै जसो मान्छेले चाहिँ मास्क अझै पनि लगाउनु पर्छ या पर्दैन भन्ने बारेमा चाहिँ अनभिज्ञता जाहेर गरेका छन्। हामीले चाहिँ जहाँसम्म तिनीहरूलाई चाहिँ बिना मास्कका मान्छेहरूलाई चाहिँ हामीले बोलाएर अनि तिनीहरूलाई चाहिँ मास्क वितरण कार्यक्रम गरिरहेको
जस्तो अहिलेको समयमा कतिपय साथीहरूले आफूसँग मास्क भएर पनि नयुज गरेको अवस्था छ होइन, उहाँहरूका लागि होइन पक्कै पनि हो जनचेतनाको कमीले गर्दाखेरि अहिले पनि त्यो मास्कहरू युज गरिरहेको छैन।
त्यो जनचेतनाको कमी, जनचेतनाको कमी।
उहाँहरूले के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ अब हाम्रो तर्फबाट त मास्क वितरण गरिदिने, सम्झाइ बुझाइ गरिदिने।
धेरै धेरै धन्यवाद सरलाई।
हजुर।